Hi guys, welcome or welcome back to my YouTube channel. If you are new here, I am Sonam Dhana from Surkhet. अनि अहिले चाहिँ छु म काठमाडौँमा। आज चाहिँ म जाँदैछु नेपाल आइडल सिजन 5 को विनर करण परियार भाइलाई भेट्नलाई जाँदैछु। हामी चाहिँ सबैजना जाँदैछौँ ल। यता हेर्नुहोस् त, यो निसु साथी पनि आउनुभएको छ। पिङ्की पिङ्की, हामी दुइटा पिङ्की पिङ्की ट्विनिङ गरेर। उता मेरो आन्टी हुनुहुन्छ। खै आन्टी, यता हेर्नुहोस् त, हजुर कहाँ जाँदै हुनुहुन्छ? बुढा नीलकण्ठ पनि जाने एकछिनमा। अहिले चाहिँ हामी करण भाइलाई भेट्न, मेरो भाइलाई भेट्न खुब मन लागेको छ, त्यसैले उसलाई भेटाइदिन जाँदैछौँ हामी। मेरो भाइ पनि यहाँ रेडी भएर आइसक्यो।
Hello guys.
कहाँ जानलाई रेडी हो तिमी?
करण दाईलाई भेट्न।
करणलाई भेट्नलाई एक्साइटेड?
यस।
तिमी एक्साइटेड? अलवेज। हजुर, लिटिल लिटिल। म त एक्साइटेडै छु, किनभने 2 वर्षपछि भेट्दैछु मैले। हाम्रो चाहिँ इनड्राइभ आउँदैछ, हामी हल्का अगाडि चाहिँ हिँडेर जाँदैछौँ। हाम्रो इनड्राइभ चाहिँ आइपुग्यो। झन्
म त्यहीँबाट त्यही टेलिकम अगाडि।
हामी चाहिँ चिया लाइटरमा आएको छौँ। प्लेन उड्यो सर। काठमाडौँको वेदर त एकदम राम्रो छ बस्नलाई, तर ट्राफिक जामहरू एकदम हुने कि। हाम्रो लोकेसनमा आइसक्यौँ, टक्क लगाएर यसरी बसिराखेको छौँ भुइँमा। अनि भाइको वेट गरिराखेको छु। हाई भाइ।
नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम आरामै।
कति पछि भेट भयो हाम्रो?
समथिङ 2 वर्षपछि।
हजुरको नयाँ गीतको बारेमा भन्नु भन्नु इन्टरभ्यू लिन आउँछ। नयाँ गीत गाइदिनु न त हजुरको।
तपाईँले सुन्नु भएको होला सायद।
एउटै फुल।
भर्खर हाम्रो रिलिज भएको त्यही काम न त होइन?
कति राम्रो छ त्यो गीत त।
भिरको बाटो पहिरोले लैजाला, नबोलेरै दिन रात गइजाला, एउटै फुल एउटै भए पात, हिउँद बर्खा झेलौँला एक साथ, वारी बर पारी पिपलो। धन्यवाद।
Thank you. कस्तो लाग्यो हजुरलाई भाइको गीत?
एकदम राम्रो, सुनिरहेको गीत।
रियलमा भेटेर कस्तो खुसी लागिरहेको छ?
ए ओके ओके है, नत्र हामी दुईजना साथीसँग आउँछौँ भनेर सोचिरहेको थिएँ मैले।
तिमीलाई कस्तो लागिरहेको छ? फोटो भिडियो सुट हुँदैछ। निशा आऊ न, निशाजी आउनुहोस् त। तिमी किन हो र लजाएको? आऊ न मेरो भ्लगमा। हामीसँग टाइम एकदम कम छ, त्यसैले छिटो छिटो गरिदियो। क्यामराम्यान छु। नयाँ गीत चेक गरिदिनु होला भाइको। पारी बन पारी पिपेलु अरे, वारी बर पारी।
ठुलो सरले बोल्न अलिकति।
हजुर, हजुरलाई भयो फोटो खिचेर पुग्यो?
ठुलो सरले बोल न छोरी। भयो मलाई त वान काफी।
भेट भइसकेको छ। हेलो करण दाई।
हेलो।
यो गीत पनि उहाँहरूकै हो है।
करण दाईकै गीतमा पुरै भिडियो बनाउनु।
उहाँ दुइटाको। उता पनि देखा न फिमेल भोइसमा।
फिमेल सिङ्गल।
जान्छु है।
बाई, भेट्दै गरौँला फेरि।
हुन्छ, भइहाल्छ।
ल, हामीले भाइलाई पनि भेटिसक्यौँ। अब चाहिँ हामी एकछिनमा बुढा नीलकण्ठ जान्छौँ। एकदम छोटो मिठो दामी भेट भयो। अब बिस्तारै पछि पछि भेट्दै गर्छु। 2 वर्षपछि भेटेको एकदम खुब। त्यहाँदेखि निस्किसक्यौँ, अब चाहिँ बुढा नीलकण्ठ जान लागेको। मसँग यसरी घुम्न पाउँदा तिमीलाई कस्तो फिल भइराखेको छ?
बहुत धेरै खुसी फिल भइरहेको छ एकदमै।
भाग्यमानी, लक्की, लक्कीको पनि लक्कीमा को छ नि साँच्ची। निशा बस्छ यहाँ मेरो आन्टी। हेलो आन्टी, कस्तो लाग्यो हजुरलाई?
हेलो। राम्रो, रमाइलो।
अब चाहिँ हामी बुढा नीलकण्ठ जान लागेको। आज चाहिँ मैले नै गर्दा हो फेरि बुढा नीलकण्ठ जाम जाम भनेर पनि, किनभने म बुढा नीलकण्ठमा मेरो बचपनको याद जुडेको छ, त्यसैले।
गएको पहिला?
म फर्स्ट टाइम काठमाडौँ आएको बेला मम्मीले मलाई फर्स्टचोटि बुढा नीलकण्ठ घुमाउनु लग्नुभएको थियो। अरू त त्यस्तो याद थिएन, तर त्यो मूर्ति त्यहाँ पानीमा सुतेको जस्तो छ कि त्यहाँ सुतेको छ एउटा कुन भगवान्को त्यो सानोमा थाहा थिएन, तर त्यो कुरा चाहिँ सधैँ याद भइरहेको थियो कि मेरो दिमागमा। अनि आज एकचोटि चाहिँ म जानै पर्ने हुन्छ, हामी जाँदैछौँ। अनि हजुरहरूलाई त्यहाँ कस्तो छ देखाउँछौँ एकछिनमा। फाइनली आइपुग्यौँ बुढा नीलकण्ठ।
मन्दिरमा।
म कति एक्साइटेड छु आज।
खै किन मेरो मन कस्तो आफै आफै खुसी भइरहेछ कि। आज लास्टै भिड रहेछ, आज शनिबार हो नि त। अनि आज इस्कोन पनि त्यो हुन्छ, त्यही भएर आज last I'm so excited. Line हेर्नुहोस् गाइज, लाइन। हामी चाहिँ पूजा गर्न आएको होइन है, दर्शन मात्र गर्न आएको। इस्कोन चाहिँ कता हो कि? म इस्कोनको खोजीमा छु खासमा भन्नुपर्दा। मलाई यही मूर्ति याद भइरहेको थियो कि सानोको। त्यो पूजा अब त्यो लाइन लागेर त्यहाँ पूजा गर्न त सकिनँ। विष्णु भगवान् चाहिँ यहाँ पानीमा सुतिराख्नु भएको छ, कस्तो राम्रो हेर्नु। वाउ, मन्दिरहरूमा आयो भने माइन्ड कस्तो पिसफुल अनि भाइब पनि एकदम ह्याप्पी ह्याप्पीवाला हुन्छ। तिमीलाई कस्तो फिल भइराखेको छ? ह्याप्पी ह्याप्पी गर्मी भइरहेछ। तिमीलाई कस्तो लाग्यो मन्दिर?
राम्रो भइरहेछ।
मम्मी र म फर्स्ट टाइम आएको मन्दिर यो है, हामी काठमाडौँमा।
बधाई छ।
मम्मी हेर्नुहोस् है, हामी आएको मन्दिर पहिला। अब चाहिँ हामी इस्कोनतिर जान्छौँ, उतातिर छ अरे, हल्का 5-10 मिनट हिँड्न पर्छ अरे, तर पनि हामी जान्छौँ।
आपके मन में थोड़ा सी भी कॉन्फिडेंस कम लगे तो हृदय से बोलिए नमः पार्वती पतये हर हर महादेव।
हर महादेव। खोइ आन्टीलाई म त जस्तो लागेर के आना आना भनिरहेको छु कि। आइज आइज भनिरहेको छु।
कस्तो लाग्यो आन्टी, कस्तो लाग्यो?
राम्रो लाग्यो।
कस्तो लाग्यो तिमीलाई?
एकदम खुसी, फ्रेस, ह्याप्पी भाइ।
तिमी पनि जान्छौ पानी खान जाउँ।
जय विष्णु।
अब हामी कहाँ जाँदैछौँ अरे?
इस्कोन।
अब हामी जाँदैछौँ त्यो लाउनलाई, यस्तै त हो, त्यो
इस्कोन
इस्कोन।
लाउनलाई 10-15 मिनट हिँड्नुपर्छ भन्दैछन्।
इस्कोन।
ओइ कता हाम्रो फाइनली हामी चाहिँ इस्कोनमा आइपुग्यौँ। हेर्नुहोस्
Hello guys.
10-15 minute हिँडेर होइन, यहाँको भाइब नै कस्तो भजन सुनेर नै मेरो मन खुसी भइरहेछ। आइपुग्यौँ हामी। हेर्नुहोस्
Krishna Krishna Hare Hare, Hare Rama, Rama Rama, Hare Hare, Hare Krishna Krishna.
हरू लगाइदिँदै हुनुहुन्छ माताजीहरू। हजुरहरूलाई यहाँ कस्तो लागिरहेछ भाइब?
शान्ति शान्ति।
पिसफुल। हरे कृष्ण मन्त्र, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे Ram हरे Ram Hare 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 जपौ र खुसी रहौ।
Hare Krishna Hare
माता।
उपेन्द्रले फोन गर्यो यार, भोलि जाने त जान्न त।
ओके गाइज, हामी इस्कनदेखि फर्किसक्यौँ अनि आजको दिन एकदम रमाइलो पिसफुल भयो। सुर्खेतको इस्कनमा त म गइरहेको हुन्थेँ, तर मलाई यहाँ काठमाडौँ आएको बेलामा पनि आउने चाहिँ ठुलो इच्छा थियो, त्यो इच्छा पनि पुरा भयो।
दिदी 489।
अनि यो भ्लग चाहिँ छोटो अनि मिठो हुन्छ होला। Thank you so much for watching. Do not forget to like, comment, share and subscribe my channel.
Share and subscribe.
See you in next vlog. Bye bye. Stay tuned.